उनका बच्चाहरूलाई देख्नै नसहने हो भने तपाईँहरूलाई पनि आजबाट हामी देख्नै सहन्नौँ। ध्यान दिनु होला। कञ्चनपुर नुर अली खतिवडा भन्ने सिडिओलाई 24 घन्टाभित्र हामी काठमाडौँ उभिएका छौँ। यहाँ मन्त्रीज्यू पनि हुन्छ, थाहा छ त्यो कुरा। कुनै दिलीप चौधरी भन्ने एसपीलाई कार्यकक्षबाट थुतेर घिसेरेर हामी रोडमा ठिक गर्ने मान्छे। ध्यान दिनु होला। यदि जिल्ला सरकारी वकिलबाट, जिल्ला प्रहरीबाट र वनबाट टन्न पैसा गएर कुनै मुद्दा फिर्ता हुन्छ, कुनै काठ सहितको गाडी फिर्ता हुन्छ भने खबरदार, हामी पद सानो हो, जुङ्गा दाढी नफुले होला, कपाल नफुले होला, अब हिसाब किताब गर्छौँ। ध्यान दिनु होला। वन हामीले गर्दा तपाईँहरूले लिएर आयो भने हामीले अहिले नै जग्गा बनाउने मान्छेलाई कन्भिन्स गरेर सामुदायिक वन बनाएर हात्तीले मान्छे मारेको, घरभित्र मारेको 10 लाखमा ठुलो ठुलो हेरेर हामीले वन बचायो होइन। खोला नालामा उजाड बालुवा मरुभूमिमा हामीले पचासौँ करोड रुपियाँ रौँ मरे होइन। हामीले वन विभागले कुखुरा खाएर बाख्रा खाएर लड्ने कट्टा राति बनाउनु भन्ने त्यस्तो वन विभागबाट हामी प्रताडित भयो भने हिजो ठुलो कुरा यहाँ कसैले नगर्दा हुन्छ। अब सुरु हुन्छ, शान्तिपूर्ण हुन्छ, कम बोलेर हुन्छ, दिमाग र कलमले हुन्छ। अड्डा अदालत सम्पत्ति शुद्धिकरण अख्तियार सबै प्रयोग गरिन्छ। कर्मचारीको छैटा तहमाथिलाई प्रयोग गरिन्छ। आवश्यक परे त्यो वैधानिक प्रक्रियाले भएन भने अर्को तरिकाले हुन्छ, जो कालो हुन्छ। त्यो कालो काम गर्नेलाई राज्यका निकायहरूले कन्ट्रोल गर्दैन भने कालै तरिकाले कन्ट्रोल गर्छौँ। त्यो हाम्रो जिम्मेवारी हो। हाम्रो केही हुँदैन। बढी भयो भने मुद्दा लाग्ने हो, धरौटी लाग्ने हो, बाहिर निस्किने हो, वडा अध्यक्षलाई मेयरको टिकट आउने हो अर्को साल। ध्यान दिनु होला। त्यो अति छ। सामान्य एउटा खोलामा बगेको रुख 10 कोलियाको 5 क्युफिट निस्किन्छ, 5 क्युफिटमा मुद्दा लगाएको थियो क्या। अनि तपाईँको कर्मचारी सुधेको छैन, 82 अर्ब बेरुजो छ भने अनि सामुदायिक वनमा अ क ख नपढे एउटा महिला पुरुषले दोहोरो सेरेस्ता प्रणालीमा हिसाब राख्न सक्छ? तपाईँ वनको कुनै कर्मचारीले अहिलेको सफ्टवेयर सिस्टममा हिसाब राख्न सक्छ? ल प्रतिस्पर्धा गरौँ त वन कर्मचारी र हाम्रो। त्यो अति भएको। हामी यो कुरामा चाहिँ गम्भीर भएका छौँ। भोलि कसैको पद जाला, मुद्दा लाग्ला, कसैलाई घिसार्ने कुरा होला, यसको जिम्मा चाहिँ स्वयं तपाईँहरू हुनुहोला। त्यो कर्मचारीको बाटो रह्यो। अब मन्त्रीज्यूबाट धेरै अपेक्षा नगरौँ। साँझतिर सुत्ने बेला मरे पनि सँगै, अरे स्वर्ग पनि सँगै, नर्क पनि सँगै, यो वाम गठबन्धन 25 वर्ष रहने भनेर यही आएको गोटाले सूर्यमा, रुखमा, हलोमा, ढकियामा, गोलाकारभित्रको हँसिया चोडामा। अब धेरै अपेक्षा गर्दैन। जति दिन रहनुहुन्छ मन्त्रीज्यूले सकिन्छ भने भाषण यताउति उद्घाटन विमोचन भन्दा पनि त्यहाँभित्र रहेका दलालहरूले बनाएका कानुनहरू जो देश स्वतन्त्रका विरुद्धमा छन् ती कानुनहरूलाई थप परिमार्जन र संशोधन गरेर प्रदेश सभाले पाएको अधिकार बमोजिम कानुनहरू चेन्ज गरिदिनु पर्यो। मन्त्रीज्यूबाट त्यही अपेक्षा हो। अरू ठुलो बजेटको ठुलो अपेक्षा गरेको छैन। कानुन र विधि पद्धति चेन्ज गर्ने बित्तिकै त्यहाँभित्रका भ्रष्ट कर्मचारी जसले नेतालाई चिन्दैन, जसले मन्त्रीलाई चिन्दैन, जसले संविधान चिन्दैन, पैसा भए जे पनि गर्छ त्यस्ता कर्मचारीलाई सचिव, उपसचिव र त्यस्ता डिजीहरू दार्चुलाबाट यति आयो, बझाङबाट यति आयो, कञ्चनपुरबाट आएन देख्यो भने हामीले सचिव उपसचिव स्तरको हिसाब किताब गरिदियो भने तिनीहरूको तपाईँहरूले पनि सुख पाउनुहुन्छ, जनताले पनि सुख पाउँछ। चौरासीमा निचक्क भएर जुनसुकै चिन्हमा पनि भोट हाल्न सकिन्छ। नत्र फेरि एक महिनामा एउटा, 2 महिनामा 3वटा, त्यसरी गयो भने हामी खिन्न भएको छौँ। फेरि उसै पनि मलाई त्यो व्यवस्था विरोधी भन्छन् साथीहरू, म व्यवस्था विरोधी त होइन। लोकतन्त्रभन्दा उत्तम व्यवस्थाहरू हुन सक्दैन र गणतन्त्रभन्दा उत्तम अरू हुन सक्दैन र गणतन्त्रको विकल्प राजतन्त्र वा अन्य कुनै सैन्य शासन भन्ने पनि हुन सक्दैन। त्यो कुरा त हामी परिपक्व राजनीति गरिरहेको छौँ नि त। दुई दुई पटक जितेको छौँ त्यहाँबाट भने फेरि सत्ता विरोधी म कसरी हुने? सरको कुरा त आउँछ। मन्त्रीज्यूको पदमा हुन्थ्यो भने कसैलाई घिसारेर कुनै सचिवलाई जेलमा पनि हालिहाल्छ। हामी त्यो दम राख्न राजनीतिमा लाग्यो, नत्र कर्मचारी हुन्थ्यौँ, उद्योग धन्दा कल कारखाना खोल्थ्यौँ, सेयर दलाल हुन्थ्यौँ। हामी राजनीतिमा लाग्ने थिएनौँ पैसाकै लागि हो भने। त्यसकारण मन्त्रीज्यूबाट त्यो अपेक्षा गर्दै अब कुराकानी अलि चर्को नै हुन्छ। फेरि राति 12 बजे निन्द्रा पनि खुल्छ यो शासन र प्रशासनको अवस्था हेऱ्यो भने। हिजो नै एउटा कलुवापुरको घटनामा दुईजना ढल्लेका क्याप्चर गरेर राखिदियो। सशस्त्र त्यहीँ छ, दङ्गा प्रहरी त्यहीँ छ, हामी खुखार धुवाधार भन्ने नेताहरू त्यहीँ छौँ। दुईजनाले।
हो नि, सिधै माथिबाट फोन आउँछ, ठुला बडाको लागि माथिबाट फोन आउँछ। अनि जनताले आँसीको भेट एउटा सानो खाना काट्यो भने रुइनाको च्याप्प समातेर बिना अदालतको पक्राउ पुर्जी सिधै लगेर उसलाई थुनिन्छ। त्यस्तो पनि हुन्छ कहीँ। त्यसकारण यी सबै कुरालाई म मेरो क्षेत्रबाट सुध्रिने, गाली गर्ने, धारे हात लाउने, सत्ता खतम भन्ने, दलाल व्यवस्था भन्ने छोड्छौँ। तपाईँहरूले नीतिविधि पद्धति प्रक्रिया प्रोटोकल अनुसार सत्य न्याय र धर्मलाई सिरोपर गरेर सेवा दियो भने तपाईँहरूबिच द्वन्द्व हुँदैन। अर्को कुरा, कर्मचारीसित र श्रीमतीसित नलड्ने भनेर पानी समातेर सङ्कल्प लिए हो, अझै लिन्छु। तर अब त्यति सङ्कल्प लिँदै लिँदै सानसाना कुरामा न्यु खोजेर बिना पक्राउ पुर्जी च्याप्प च्याप्प अध्यक्ष देख्नै नहुने भयो भने त्यो बेला त फेरि कृष्ण भगवान्ले पनि सुदर्शन नउठाउने भने होइन, हामी त धर्म पनि मान्छौँ, सुदर्शन नउठाउने भने हो कृष्णले। जब अर्जुन नै कायर भयो त्यत्रो गीता सुनाउँदा भने के भयो त्यो स्थिति? शिशुपालले मान्छे एकपटक गाली गर्दा म चुप लाग्छु भने 100 पुगेपछि बल्ल कृष्णले शिशुपाललाई होइन, अब हामी शिशुपाल भनेका सचिवहरू, उपसचिवहरू, छैटौँ तहका माथिका जसका बङ्गला ठुला छन्, जो हिजो हाम्रो जस्तो चप्पल बगानेबाट ठुल्ठुला सहरमा पिआर समेत विदेशमा छन्, हिसाब किताब हुन्छ, त्यसमा सहयोग हो। देश सबैको हो, सालको रुख सबैको हो, त्यसको सदुपयोग पनि सबले गर्ने हो, त्यसलाई बचाउने पनि सबले हो, प्रयोग पनि गर्ने हो। अब हामीले त्यो कानुनको नाममा राजस्व गुमाउने, रोजगारी गुमाउने, स्वदेशी पुँजीको विदेश पलायन हुने, यहाँ प्लास्टिकका कुर्सीमा बस्ने, 91 सामुदायिक वनको साधारण सभा हुने, त्यो बेजतको कुरा होइन। यो रुपियाँ भने त भारत चाइना जाने अन्त जाने रुपियाँ हो नि। त्यसकारण सक्दो सरकारी कार्यालयमा मन्त्रीज्यू हुनाले सरकारी कार्यालयमा सालको काटनी गरेर प्रयोग गर्ने कानुनै बनाइदिनु पर्यो। अरबौँको साल जल्छ। मेरो वडामा यसपालि 5 अर्बको साल जलेको छ। मसित फोटो भिडियो तथ्य तथ्याङ्क प्रमाण छ, अन्तको कुरा छोडो। नदीले कति बगाएको छ अस्ति लेखा पनि थिए, प्रदेश सरकारका हुनेछन् भन्ने कानुन छ। नदीले बगाएका रुखहरू प्रदेश भने हाम्रो भाषामा भारत हो पहिला, भारत लगेपछि त भारतको हिँड्नु नि, हाम्रो त भएन नि। त्यसको एउटा सुकेको रुख काट्दा 50वटा बोट रोप्ने चाहिँ नियम बनाएर बोट रोप्छ, तर सुकेको रुखलाई त व्यवस्थापन गर्यो। घरमा ढलेर मान्छेको घर भत्किएको छ, त्यहाँ घरभित्र मान्छे मरेको छ। स्कुलमा सुकेको रुख आँखा खसेर बच्चा घाइते भएको, बच्चा मरेको छ, अनि स्कुल पहिले बनायो कि घर त्यो रुख पहिले भयो भन्छ कि? त्यस्ता कुरा गर्यो भने मेलमिलाप कमाइ होला, सत्ता यात्रा बरु छोडिएला, सत्ता यात्राबाट हात धुनु पर्ला। दलाली गर्ने, जनतालाई दुःख दिने, आफूले मोटाउने होइन, त्यस्ताहरूलाई छोड्नुहुन्न। यसो अभियानमा साथ दिनुहुनेछ भन्ने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दै अहिलेको हाम्रो प्रमुख अतिथि मन्त्रीज्यूको 48 भन्दा अगाडिदेखिको जुन शान्त र सक्रिय राजनीतिक यात्रा छ, त्यो यात्राको सिलसिलामा जनताका प्रत्येक समस्याहरू मन्त्रीज्यूलाई क ख ग देखि ज्ञसम्म थाहा छ। उहाँले क्रान्तिकारी तरिकाले नीति विधि पद्धति कानुनहरू चेन्ज गरेर अबको सभामा सभाले पास नगरे पनि मन्त्रीज्यूको तर्फबाट ती दलालले बनाएका कानुनहरू चेन्ज गर्नका लागि प्रस्तावहरू जानेछन् र मन्त्रीज्यूले 10 दिन भए पनि अरूको भन्दा फरक तरिकाले काम गरेर कञ्चनपुर लगायत आफ्नो राजनीतिक जीवनको औचित्य पुष्टि गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।